कक्षा 10 को रिटोटल त गरे तर कन्फर्मेसन नम्बर आएन। कन्फर्मेसन नम्बर कसरी आउँछ, सबमिट भयो कि भएन कसरी थाहा पाउने, र तपाईले डबल सबमिट गर्नुभयो, मेरो डबल पैसा काट्यो के गर्ने, अथवा तपाईले सबमिट गर्दा पनि पैसा काटेन अब के गर्ने, यस्तो बारेमा कुराहरू सोधिरहनु भएको छ। यी सबैको एन्सर म यसै भिडियोमा दिनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईहरू हेर्दै हुनुहुन्छ एभ्रिथिङ नलेज च्यानल। साथीहरू, तपाईले फेसबुकमा पनि धेरै कुराहरू थाहा पाउनुहुन्छ, यसको फेसबुक पेज पनि छ, फलो गरेर साथ गर्नुहोला भन्न चाहन्छु। र त्यसै गरी तपाईले युट्युबमा पनि सब्सक्राइब गर्नुहोला र त्यसै गरी टिकटकमा पनि हामीले यही नामको यही पेज खोलेको छौँ, त्यहाँ गएर पनि जोडिन सक्नुहुन्छ। ढिला नगरिकन विषयवस्तुमा लान चाहन्छु। माध्यमिक शिक्षा परीक्षा एसईई बोर्डले एसईईको रिजल्ट प्रकाशित गरेसँगै धेरै साथीहरू फेल हुनुभएको छ, जसमा उहाँहरूलाई आफ्नो मार्क्स चित्त नबुझेर रिटोटल पनि गर्न चाहनुभएको छ। रिटोटल धेरै साथीहरूले गर्नुभएको छ तर कन्फर्मेसन नम्बर आएन भन्नुभएको छ। साथीहरू, कन्फर्मेसन नम्बर त्यस्तो केही पनि आउँदैन है। तपाईँले यहाँ स्क्रिनमा देख्दै हुनुहुन्छ होला, तपाईँले यस्तो तपाईँको retotalling has been success something यति यो भनेर आउँछ। रिजल्टको लागि तपाईँले चाहिँ एसईईको साइटहरू हेर्दै गर्नुहोला भनेर यति मात्रै भनेर आउँछ साथीहरू, योभन्दा बाहेकको केही भनेर आउँदैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू चाहिँ चिन्ता गर्नु पर्दैन। तपाईँको यदि पैसा काटेको छ, यानि कि तपाईँले ई सेवाको थ्रुबाट अथवा तपाईँले खल्तीको थ्रुबाट, आइएमई पेको थ्रुबाट गर्नुभएको छ भने पैसा काट्यो, इनकेस पर सब्जेक्टको 500 रुपियाँ लाग्छ, ट्याक्स है 3-4 रुपियाँ 5 रुपियाँ कति रुपियाँ काट्छ होइन, त्यति तपाईँको काटेको छ भने अथवा 5 रुपियाँ 6 रुपियाँ कति काट्छ होला, त्यति तपाईँको काटेको छ भने तपाईँको फर्म भरियो भनेर ढुक्क भएर बस्दा हुन्छ है। र तपाईँले चाहिँ कन्फर्मेसन नम्बर त्यस्तो केही आउँदैन, यो कुराहरू बुझ्नुहोला। र तपाईँले डबल भर्नुभयो, मानिलियो तपाईँको सरले पनि भरिदिनु भयो, तपाईँले पनि भर्नुभयो भने अब पैसा फिर्ता आउँछ कि नै? त्यो पैसा फिर्ता आउँदैन ल। तपाईँको एक्जाम त पैसा गयो, सरकारी कोटामा गयो पैसा, अब त्यो पैसा फिर्ता आउँदैन भनेर बुझ्नुहोला भन्न चाहन्छु। र तपाईँले डबल गरे पनि त्यो पैसा फिर्ता आएन होइन, सबमिट भयो कि भएन भनेर थाहा पाउने अन्तिम विकल्प नै पैसा काट्यो भने तपाईँको त्यही हो, सबमिट भयो। अब रिजल्ट कहिले आउँछ भन्दाखेरि रिजल्ट चाहिँ एसईईको साइटहरू हेर्दै गर्नुहोला, हामीलाई पनि तपाईँको जानकारी हुन्छ। त्यस कारणले गर्दा हाम्रो युट्युब च्यानल पनि हेर्दै गर्नुहोला, हामी लाउनेछौँ। भिडियो सक्दो सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला।